भरद्वाज मुनिलाई पनि आज जो भनिरहनु भएको छ, मलाई संशय उत्पन्न भएको छ, रोग लागेको छ मनमा, त्यो रोगलाई निको पार्नको निम्ति भगवानको कथा नै चाहिन्छ। रोगलाई निको पार्ने औषधि भगवानको कथा हो भनेर भरद्वाजीलाई थाहा छ। स्वयं भन्नुहुँदैछ, हजुरले विविध प्रकारले भगवान श्री रामको चरित्रलाई सुनाएर गान गरेर मेरो यो संशयलाई समाप्त गर्नु, हरण गर्नु। त्यसैले याज्ञवल्क्यजी भन्नुहुन्छ, हजुरको हृदयमा न कुनै प्रकारको संशय छ, न मोह छ, न माया छ। तुमही न संशय से मोह न माया। न हजुरले संशयको कारण प्रश्न गर्नुभयो, न मोहको कारण, न मायाको कारण। त प्रश्न किन गर्नुभयो त? भगवानको कथालाई श्रवण गर्नको निम्ति। याज्ञवल्क्यजी भन्नुहुन्छ, हे भरद्वाजजी, आज जुन प्रकारले हजुरले मसँग प्रश्न गरिरहनु भएको छ, त्यसै प्रकार कैलाश पर्वतमा एकपटक मा पार्वतीले भगवान शिवलाई प्रश्न गर्नुभएको थियो। ऐसे संशय कीन्ही भवानी,
ऐसे संशय की
महादेव तब कहा बखानी, देव तब कहा। ऐसे ही संशय कीन्ही भवानी, ऐसे ही संशय कीन्ही भवानी। आज जुन प्रकारको संशय हजुरलाई भएको छ, यस्तै संशय, यस्तै प्रश्न मा भवानीले, मा पार्वतीले पनि गर्नुभएको थियो। तब महादेव तब कहा बखानी। भगवान शिवले मा पार्वतीलाई त्यो दिव्य कथा सुनाउनु भएको थियो। कस्तो संशय, आज हेर्नु है, मा पार्वतीको हृदयमा पनि कुनै प्रकारको संशय छैन रहेछ। किन? जसरी हजुरले प्रश्न गर्नुहुँदैछ त्यसरी नै प्रश्न मा पार्वतीले गर्नुभएको थियो। जसरी भरद्वाज मुनिको हृदयमा कुनै प्रकारको संशय छैन, भगवानको कथा सुन्ने इच्छा छ, त्यसै प्रकार मा पार्वतीको हृदयमा पनि कुनै संशय छैन, भगवानको कथा सुन्ने इच्छा छ। याज्ञवल्क्यजी भन्नुहुन्छ, आज जुन प्रकार हजुरले दिव्य राम कथा श्रवण गर्ने इच्छा व्यक्त गर्नुभएको छ, प्रश्न गर्नुभएको छ, यस्तै प्रश्न एकपटक मा पार्वतीले पनि गर्नुभएको थियो। यसरी अब याज्ञवल्क्यजीले यो दिव्य कथालाई कैलाश पर्वततर्फ लिएर जानुहुन्छ। त्योभन्दा अघि आउनुहोस्, हामी पनि कैलाशपति महादेव शिवलाई स्मरण गरौँ, तत्पश्चात कथा प्रसङ्गलाई अघि बढाउनेछौँ। शिवशङ्कर भोलानाथको शिव कैलाश के वासी धौली धारों के राजा, शंकर संकट हरना ओ भोले बाबा।
शंकर संकट हरणा।
शिव कैलाश के वासी धौली
भांग धतूरा।
शिवजी के मन को लुभाई ओ भोले बाबा।
शिव जी के मन को लुभाया।
शंकर संकट हरना ओ भोले बाबा।
शंकर संकट हरना।
एक था डेरा तेरा चंबेरे चौगाना।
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 दूजा लाई दिता भरा मोरा ओ भोले बाबा।
दूजा लाई दिता भरा मोरा।
ओ दूजा लाई दिता भरा मोरा ओ भोले बाबा।
दूजा लाई दिता भरा मोरा।
शंकर संकट हरना ओ भोले बाबा।
शंकर संकट हरना।
शिव कैलाश के वासी धौली धारों के राजा।
शिव कैलाश के वासी धौली धारों के राजा।
शंकर संकट हरना ओ भोले बाबा।
शंकर संकट हरना।
शंकर संकट हरना।
शंकर संकट भोले
हरना।
भोले भोले।
शंकर संकट हरना। कैलाशपति महादेव को
जय जय जय।
हर हर महादेव शम्भो। अब याज्ञवल्क्यजीले यो दिव्य कथालाई कैलाश पर्वततर्फ लिएर जानुहुन्छ। याज्ञवल्क्यजी भन्नुहुन्छ, एक बार त्रेता जुग माही, एक बार त्रेता जुग माही, शम्भु गए कुंभज ऋषि पाही।
शम्भु गए भज
ऋषि पाही, संग सती जग
सती जग जननी भवानी।
शङ्कर सती जग जननी भवानी।
शङ्कर सती जग जननी भवानी।
पूजी ऋषि अखिलेश्वर जानी।
पूजे ऋषि अखिलेश्वर जानी।
पूजी ऋषि अखिलेश्वर जानी।
पूजे योगी ऋषि
अखिलेश्वर जानी। सीताराम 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 सीताराम।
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 सीताराम सीताराम।
सीताराम सीताराम।
रामचन्द्र भगवानको
जय हो।
एक बार त्रेता युग माही, एकपटक त्रेता युगमा शम्भु गए कुम्भज ऋषि पाए। शिव भगवानले मा पार्वतीलाई आफ्नो साथमा लिएर कुम्भज ऋषिको आश्रममा जानुहुन्छ र त्यहाँ गएर त्यहाँ किन जानुभएको थियो? भगवान श्री रामको दिव्य कथा प्रसङ्गलाई श्रवण गर्न। जब कुम्भज ऋषिले आफ्नो आश्रमको द्वारमा भगवान शिव र मा सतीलाई देख्नुहुन्छ, अत्यन्त प्रसन्न भएर आज सबै ऋषिगणहरूलाई बोलाएर कुम्भज ऋषिले भगवान शिव र मा पार्वतीको पूजन गर्नुहुन्छ। पूजे ऋषि अखिलेश्वर जानी, सम्पूर्ण जगतको ईश्वर मानेर, अखिलेश्वर मानेर आज कुम्भज ऋषिले भगवान शिवको पूजा गर्नुहुन्छ, पूजन गर्नुहुन्छ। शिवजीको साथमा मा सती पनि जानुभएको थियो। जब मा सतीले देख्नुहुन्छ आज कुम्भज ऋषि यस प्रकार शिवजीको पूजन गरिरहनु भएको छ, मा सतीको हृदयमा संशय उत्पन्न हुन्छ। माता सती सोच्नुहुन्छ, सदा सर्वदा श्रेष्ठको पूजा हुन्छ, तर आज त हामी भगवानको कथा श्रवण गर्न कुम्भज ऋषिको आश्रममा आएका छौँ, त हामीभन्दा श्रेष्ठ त कुम्भज ऋषि छन्, हामीभन्दा ज्ञानी त कुम्भज ऋषि छन्, तब न हामी श्रवण गर्न आएका छौँ। र सामान्य रूपमा श्रोताले वक्ताको पूजा गर्छ, वक्ताले श्रोताको पूजा गर्दैन। तर आज यहाँ उल्टो भइरहेको छ। कुम्भज ऋषि जो वक्ता हुनुहुन्छ, जसको मुखारवृन्दबाट दिव्य कथा प्रसङ्गलाई श्रवण गर्न आउनुभएको छ, आज उनै वक्ता श्रोताको चरण पखारिरहनु भएको छ, शिवजीको पूजा गरिरहनु भएको छ। माता सतीलाई बडो संशय हुन्छ। हाम्रो जीवनमा नि शरीरमा लागेको रोग त निको हुन सक्छ, त्यसको निम्ति औषधि हुन्छ। जुनै पनि प्रकारको रोग लागे ज्यादातर रोगहरू निको हुन्छन्, औषधि उपलब्ध छ। किन्तु मनमा जब रोग लाग्छ नि, मनमा जब संशय उत्पन्न हुन्छ, त्यो संशय रूपी रोगलाई समाप्त गर्न बडो कठिन छ। संशय रूपी रोगले अनेक थरीका अन्य अन्य रोगहरूलाई निमन्त्रणा दिन्छ। आज माता सतीको हृदयमा पनि त्यही रोग लाग्यो, संशय रूपी रोग। माता सतीलाई बडो संशय भयो, आज किन यसरी कुम्भज ऋषिले शिवजीको पूजा गरिरहनु भएको छ। हेर्नुहोस् त, यहाँ थोरै विवेकको प्रयोग गर्नुभएको भए माता सतीलाई संशय नहुने थियो। शिवजी त अखिलेश्वर हुनुहुन्छ, देवाधिदेव महादेव हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ। तर आज मा सतीको मनमा संशयले डेरा डाल्यो। पूजन आदि सबै कर्महरू सकेर अब कुम्भज ऋषिले विविध प्रकारले रामजीको कथालाई वाचन गर्न लाग्नुभयो। श्रोता बनेर शिव र पार्वती दुवैजना बस्नुभयो, शिव र सती दुवैजना बस्नुभएको छ, किन्तु कथा केवल शङ्करजीले सुन्नुहुन्छ। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, राम कथा मुनि बरज बखानी, सुनी महेश परम सुख मानी। सुनी महेश परम सुख मानी। राम कथा मुनि बरज बखानी। कुम्भज ऋषिले कथा त बखान गर्नुहुन्छ, तर केवल शिवजीले सुन्नुहुन्छ। सुनी महेश, सती माता पनि बस्नु भएको छ, तर हृदयमा यस्तो संशय आयो, भगवानको कथामा मन नै लागेन। सती माताले कथा सुन्नु भएन, केवल शिव भगवानले कथा सुन्नुभयो। यसरी कथा सुन्दै सुनाउँदै धेरै दिन बित्छ र अब शिव भगवानले कुम्भज ऋषिसँग बिदा माग्नुहुन्छ र अब कैलाश पर्वततिर जानुहुन्छ। मुनि सान विदा मागी त्रिपुरारी, मुनि सान विदा मागी त्रिपुरारी,
संग वेद मागी त्रिपुरारी,
चले भवन संग दक्ष कुमारी, चले भवन संग दक्ष कुमारी।
चले संग रक्षा तुम्हारी।
मुनि सन विदा मागी त्रिपुरारी,
मुनि संग विदा मागी त्रिपुरारी,
चले भवन संग दक्ष कुमारी।
चले भवन संग रक्षा तुम्हारी।
सीताराम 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 सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम सीताराम सीताराम
सीताराम सीताराम।
सीताराम सीताराम।
मुनिसन विदा मागी त्रिपुरारी, चले भवन संग दक्ष कुमारी। अनेक प्रकारले भगवानको कथा सुन्दै सुनाउँदै जब धेरै समय बित्छ, तब कुम्भज ऋषिसँग विदा मागेर आज शिव भगवान कैलाश पर्वततिर जानुहुन्छ। जब शङ्कर भगवान जान लाग्नुहुन्छ, कुम्भज ऋषिले कथा सुनाएको त्यसको बदलामा आज केही माग्नुहुन्छ। कुम्भज ऋषि भन्नुहुन्छ, हे प्रभु, आज मलाई भगवान श्री रामको दिव्य कथा सुनाएको दक्षिणा स्वरूपमा भगवान श्री रामको भक्ति प्रदान गर्नुहोस्।
शिव भगवानले कुम्भज ऋषिलाई भक्ति प्रदान गर्नुहुन्छ र चले भवन संग दक्ष कुमारी। यहाँ बडो गूढ कुरा छ, हेर्नु है। जब शिवजी कथा सुन्नको निम्ति आउनुभएको थियो नि, संग सती जग जननी भवानी, सती मातालाई जगत जननी भनेर सम्बोधित गरिएको थियो। के भनिएको थियो? जगत जननी। बुझ्नुहुँदैछ नि? संग सती जग जननी भवानी भनेर सम्बोधन गरिएको थियो। तर आज जब फर्किन लाग्नुभयो, चले भवन संग दक्ष कुमारी, दक्ष कुमारी भन्नुहुन्छ। जो दक्ष शब्द छ यसको एक अर्थ चतुर पनि हुन्छ। मानव आज गोस्वामी तुलसीदासजी भन्न खोज्नुहुँदैछ कि मा सती आउनुभएको थियो जगत जननी बनेर, तर भगवानको कथालाई सुन्नु भएन। आज चतुरता गर्नुभयो, धेरै सोच्नुभयो र भगवानको कथालाई नसुनिसकेपछि फर्कन्दा दक्ष कुमारी भनेर सम्बोधित गर्नुहुन्छ। चतुरकी पुत्री दक्ष कुमारी। तब यसरी आज अब शिव भगवान माता सतीलाई साथमा लिएर कैलाश पर्वततिर जानुहुँदैछ। यो जुन प्रकरण भइरहेको छ यो कुन युगको कुरा हो? एक बार त्रेता युगमा ही, त्रेता युगमा, र त्रेता युग थियो भगवान श्री राघव सरकार यो महीको भारलाई हरण गर्न आफ्ना जति पनि भक्तहरू छन् सबैको दुःखलाई नाश गर्नको निम्ति धराधाममा आइसक्नु भएको थियो। आएर अनेक प्रकारले बाललीला गरेर मा सीतालाई विवाह गरेर पिताको वचनलाई मानेर दण्डकारण्य वनमा आज वनवासी बनेर बस्नुभएको थियो। यता शङ्कर भगवान कुम्भज ऋषिको आश्रमबाट निस्किएर कैलाश पर्वततिर लाग्नुहुन्छ। उता त्यही समयमा रावणले माता सीताको हरण गरेर लिएर जान्छ। रामजीले जब थाहा पाउनुहुन्छ, जब आफ्नो आश्रमलाई श्री रहित देख्नुहुन्छ, सीता मातादेखि रहित देख्नुहुन्छ, तब विरहमा व्याकुल बनेर यत्र तत्र आज सीता माताको खोजी गर्दै रुँदै कराउँदै भगवान श्री राम भट्किरहनु भएको छ। कस्तो दृश्य हेर्नु त। आज स्वयं भगवान श्री राम नै आफ्नी अर्धाङ्गीमा सीताको खोजीमा आज वन वन भट्किरहनु भएको छ। जति पनि पक्षीहरू उड्छन् तिनीहरूलाई सोध्नुहुन्छ, वृक्षहरूलाई सोध्नुहुन्छ, पत्थरलाई सोध्नुहुन्छ। आज विरहमा व्याकुल भएर भगवान सीता माताको खोजीमा हिँडिरहनु भएको छ। यता आकाश मार्गबाट भगवान शिव सती मातालाई सँग लिएर फर्किनुहुँदै थियो र मनमा केही विधि दर्शन होई, कुन प्रकारले भगवान श्री रामको दर्शन हुन सक्छ। अहिले त भगवान धराधाममा आइसक्नु भएको छ। मेरा सरकार श्री रामजी धराधाममा आउनुभएको छ। यदि कुनै प्रकारले दर्शन भइदिए हुन्थ्यो, यदि म रामजीको सामुने गएर प्रत्यक्ष गएर दर्शन गरे भने सबैलाई भगवानको भेद थाहा हुन्छ। भगवान ईश्वर हो भनेर सामु गएर दर्शन पनि गर्न सक्नुहुँदैन शङ्कर भगवान। त आज मनमा यही विचार गर्दै कैलाशतर्फ गइरहनु भएको छ, केही विधि दर्शन होई, कुन प्रकारले भगवानको दर्शन मलाई प्राप्त हुन्छ। त्यत्तिकैमा श्री रामजी त्यही मार्गबाट धरतीमा त्यही मार्गमा हिँडिरहनु भएको थियो जुन मार्गमा आकाशबाट शिवजी कैलाश पर्वततिर जानुहुँदै थियो।